आत्मानन्द सिंह गुरुप्रति म मेरो आत्मा, मेरो मन मस्तिष्कदेखि उच्च सम्मान प्रकट गर्छु र गुरुमा पवित्र हाङमा सावा उहाँप्रति म त्यति नै म शिर निहुराएर आदर गर्छु। यस भनेर म कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढ्ने अनुमति लिन्छु। हाम्रो यो लिम्बू भाषा अनि किराँत श्रीजङ्गा लिपि यी दुवैलाई कामकाजी भाषा घोषणा गरिएको आज एक वर्ष भएको छ र यो कामकाजी भाषा र लिपिलाई सरकारी कामकाजी लिपि घोषणा गरिँदाको जुन ऐतिहासिक क्षण एकैछिनपछि म केही मिनट समय लिएर यहाँहरू समक्ष राख्ने अनुमति लिन्छु। यो कार्यक्रमलाई अध्यक्षता गर्नुहुने अध्यक्ष तथा माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 5 का श्रद्धेय वडा अध्यक्ष श्री नरेन्द्र कुमार राईज्यू, यो एउटा ऐतिहासिक जमघटमा प्रमुख अतिथि भएर विराजमान हुने हाम्रा श्रद्धेय व्यक्तित्व माङ्सेबुङ गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यू डिकेन्द्र राज इदिङ्गु, डिकेन्द्र इदिङ्गु ज्यू, अनि त्यस्तै अत्यन्त तन्नेली एउटा युवा जोस बोकेको यो माङ्सेबुङ गाउँपालिकाका श्रद्धेय व्यक्तित्व पालिकाको उपाध्यक्ष श्री सुनिता सुब्बाज्यू, त्यसै गरेर माङ्गेना सयङको अध्यक्ष के सिंह योङ्याज्यू, किराँत साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष मेरा सहकर्मी डकेन्द्र सिंह ज्यू, त्यसै गरेर विभिन्न राजनीतिक पार्टीका अत्यन्तै श्रद्धा गर्न लायकका सबै पार्टीका आदरणीय व्यक्तित्वज्यूहरू, पदाधिकारीज्यूहरू, अनि भाषा साहित्य संस्कृतिमा जीवन गाल्नुहुने र अब बाँकी रहेको जीवन पनि त्यसैमा सुम्पने हुने हाम्रा श्रद्धेय व्यक्तित्वज्यूहरू, जहाँ अहिले यति साँझ पर्यो र चिसो बढेको छ तैपनि उहाँहरू हलचल नगरी सुनिरहनु भएको छ। अब यो सबै एउटा जनलाई चाहिँ मैले सामूहिक रूपमा श्रद्धापूर्वक सम्बोधन गर्न चाहेँ। सामूहिक रूपमा सबैभन्दा पहिला यो माङ्सेबुङ हामी सबैको एउटा तीर्थस्थल बनोस् भन्ने कामना गर्ने म व्यक्तिगत चाहना राख्छु। हामीमा अनेकन मत मतान्तरहरू भए पनि हाम्रो एउटा मिहे चाहिन्छ जसमा हामीले घुम्नुपर्छ भन्ने विचार बोक्ने मान्छे म एउटा परेँ। त्यसो भएकोले गर्दाखेरि मसिना कुराहरू समय अनुसार समेटिँदै जान्छन्, त्यो परिष्कृत हुँदै जान्छ, कसैको मन धमिलो भए त्यो सङ्ग्रिँदै जान्छ भन्ने कुरामा म विश्वस्त छु। अब अलिकति लिम्बू भाषालाई एउटा सरकारी कामकाजी भाषा अनि किराँत श्रीजङ्गा लिपिलाई सरकारी कामकाजी लिपि भनेर घोषणा गरिँदाखेरि यहाँ आजको सभाध्यक्ष गर्नुहुने हाम्रा 5 नम्बर वडाका वडा अध्यक्षज्यूलाई र उहाँको 5 नम्बर वडाका समितिहरूलाई म भारी भारी धन्यवाद दिन्छु। तर फेरि के भन्दाखेरि यो कामलाई अत्यन्तै के भन्दाखेरि अफिसियली यसलाई लिगलाइज गर्ने काम, यसलाई कानुन सम्मत बनाउने काममा फेरि गाउँपालिकाका प्रमुख डिकेन्द्र इदिङ्गो, उपाध्यक्ष सुनिता सुब्बा अनि गाउँपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू उत्तिकै धन्यवादको पात्र बन्नुहुन्छ, किनभने यो काममा उहाँहरूले लागि पर्नु भएको छ। इतिहास लेखिन्छ। हिजो नरेन्द्र कुमार राईले घोषणा गर्नुभएको घोषणापत्र भोलि इतिहासमा लेखिन्छ, त्यो निकै स्वर्ण हुनेछ। अनि हाम्रो सुनिता सुब्बाको संयोजकत्वमा जुन बनेको गाउँपालिकाले निर्णय गरेर बनेको जुन समिति छ, अब उहाँको नाम भोलि इतिहासमा लेखिनेछ र त्यसमा हामीले पनि सहभागी भएर आफ्नो जिम्मेवारी निर्वाह गरेका छौँ, त्यही किसिमको भाग लाग्नेछ। तर यी सबै कुराहरूको मूल जरा भनेको फेरि पनि हाम्रो किराँत धर्मगुरु, हाम्रो अत्यन्तै आदर गर्नुपर्ने एउटा ईश्वरीय चेत समेत भएका व्यक्तित्व आत्मानन्द लिङ्देन, उहाँको साह्रै ठुलो हामीलाई साथ छ, माग सेवा छ, आशीर्वाद छ।
त्यो हामी शिरोधार्य गर्छौँ। मैले यसरी उभिएर केही कुरा भनिरहँदाखेरि हाम्रा पूर्वजहरूको किराँत लिम्बूहरू, किराँत जातिहरू, खास गरेर राईहरू, सुनुवारहरू, याखाहरू, म उहाँहरूलाई पनि यसै स्टेजबाट म आदर गर्न चाहन्छु। म महागुरु फाल्गुनन्दलाई सम्झिन चाहन्छु, हाम्रो इमान सिंह चेम्जोङलाई सम्झिन चाहन्छु, अहिलेको वर्तमान गुरुलाई म सम्झिन चाहन्छु, किनभने उहाँहरूको अथक प्रयास नै आज हाम्रो पुँजी बनेको छ। त्यसैको हामी पुँजीलाई भिडाएर लगानी गरेर हामीले ब्याज खाइरहेका छौँ र आगामी समयमा फेरि यसैलाई फेरि हाम्रो शक्तिको एउटा रूप, को रूपमा हामीले अगाडि बढ्नु छ। यसो भएकोले गर्दाखेरि मैले भन्ने गरेको छु, अब नेपालको 123 भाषामा भर्खरै भाषा आयोगले 6वटा भाषाहरू, यसमा राणा थारू छुटेको थियो, त्यो भाषा लगायत 6वटा भाषाहरू थपेर 129 भाषाहरू भएको छ। तर त्यसमा पनि खास भाषाहरू त हाम्रो देशमा 91-92 मात्रै हो, किनभने भाषिका र भाषालाई नछुट्याइकन सबै भाषा भनेर अब जनगणना गरिएको छ। जे होस् 129 भनेर केन्द्रीय तथ्याङ्क विभागले गरेको जुन तथ्याङ्क छ हामीले शिरोधार्य गर्नु बाहेक हामीसँग अर्को उपाय छैन। तर आगामी जनगणनामा भने हामी सबै लिम्बूहरूले धर्मको स्थानमा एकरूपता देखाउनु जरुरी छ, भाषाको स्थानमा एक भएर अगाडि उठ्नु जरुरी छ। हामीले समयमा विच्छेदित भएर भविष्यमा पश्चाताप गर्नुको कुनै अर्थ छैन। यसो भनिरहँदाखेरि अब 2078 आइरहेको छ, हामी सबैले मिलेर अगाडि जानु बाहेक हामीसँग अर्को कुनै उपाय छैन। म रिसाउने साथीहरूलाई सँग नरिसाउनु भन्ने मान्छे म, मलाई कसैले कुटिहाल्यो भने पनि म उठेर उहाँलाई सेवारो भन्ने मान्छे हो। हामीले यसो गर्नु जरुरी छ। त्यही नै विद्वता हो, ज्ञानीपन हो भन्ने मैले बुझेको छु। हामीले आवेशमा आएर के बोल्छौँ होला, के लेख्छौँ होला, त्यो निकै भविष्यप्रति सम्बन्धित विषयवस्तु हुन्छ। हामी ठुलालाई आदर नगर्ने हो भने मलाई कसले आदर गर्छ? हामीले सानालाई माया नगर्ने हो भने बाटो नदेखाउने भोलि मलाई कसले हेराउँछ? यही एउटा आइडियोलोजीबाट म गाइडेड भएको मान्छे हो। त्यसैले हाम्रा परम पूज्य हाम्रा पुर्खालाई म यहाँ उभिएर, यो पवित्र स्थानमा उभिएर म आत्मसाथ म उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँलाई म सेवा ढोग गर्न चाहन्छु, जसको कर बलले, मस्तिष्कको बलले आज हामी यहाँ उभिएका छौँ। अब नेपालमा जुन भएका 129वटा भाषाहरूमा कुनै पनि क्षेत्रमा कुनै पनि भाषाको जुन सरकारी कामकाजी भाषाको विषयमा अबदेखि अध्ययन गरिँदा र काम गरिँदा जरुर माङ्सेबुङ गाउँपालिकाको जुन सरकारी कामकाजी भाषा भनेर घोषणा गरिएको यो एक प्रकारको कुरा छ, कार्यविधिहरू बनेको छ, यसलाई अवश्य रिफरेन्समा लिनेछ, अन्यथा त्यो जुनसुकै तहको अध्ययन स्वत निराधार हुनेछ, आधारविहीन हुनेछ। यो अर्थमा कि यो नेपालमा पहिलो घटना हो, यो अर्थमा कि यो एउटा ऐतिहासिक कदम हो। त्यसो भएकोले गर्दाखेरि पनि माङ्सेबुङको भविष्य अत्यन्तै उज्जवल छ। हामीले यसलाई गम्भीरताका साथ तर फेरि नमात्तिकन नआत्तिकन फेरि यसलाई अगाडि बढाउने हाम्रो दायित्व छ। अब भर्खरै शिक्षकहरूको नियुक्ति भएको छ, त्यही कार्यविधिको अनुसार त्यो कार्यविधिलाई गाउँपालिकाले सम्मानपूर्वक एउटा पास गर्नुभएको छ। यहाँ एउटा उच्च व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा नम्बर 5 का सम्मानित वडा अध्यक्ष लगायतका वडा अध्यक्षहरू, सदस्यहरू यहाँ हुनुहुन्छ। यहाँहरूले त्यसलाई बेलामा बुझ्न सक्नु भएकोमा म तपाईँलाई शिर झुकाएर नमस्ते गर्न चाहन्छु, आदर गर्न चाहन्छु। अब यो नेपालमा मात्रै होइन, विश्वमा पनि सरकारी कामकाजी भाषाको घोषणा गर्ने आधार के हुन सक्छ, अर्थात् त्यो कतिखेर हुन सक्छ, अर्थात् किन हुन सक्छ, यो निकै नै खोजी र अनुसन्धानको विषय बन्नेछ र यसले पनि माङ्सेबुङ गाउँपालिकालाई थप उचाइमा लैजानेछ। अध्ययनको केन्द्र बन्नेछ, यो अनुसन्धानको केन्द्र बन्नेछ, सांस्कृतिक भाषिक एउटा क्षेत्रको एउटा ठुलो एउटा नक्षत्र भएको यो ठाउँ बन्नेछ। धार्मिक सांस्कृतिकमा त यो उज्यालो थियो, अब भाषिक रूपमा पनि यो अगाडि बढिसकेको छ। अब हामी सबैले यसलाई पालन, यसको रक्षा गर्नको निमित्त दिलो ज्ञान दिनु बाहेक हामीसँग कुनै उपाय छैन। यस कुरामा कसैले तलमाथि गर्ने, कुचेष्टा गर्ने कुनै साहस हुने छैन। मैले सधैँ भन्ने गर्छु, राज्य भनेको जनता हो।
जनताहरूको इच्छा विपरीत कुनै पनि काम गर्नु सायदै त्यो राष्ट्रिय एकताको विषय बन्न सक्दैन, समृद्ध मुलुक र सुशासनको विषय बन्न सक्दैन। जनताको इच्छालाई प्रजातान्त्रिक मुलुकमा उच्च सम्मान गरिन्छ। त्यसको आधार भनेको त्यो कार्यविधिमा स्पष्ट भनिएको छ, त्यसको आधार स्पष्ट रूपमा भनिएको छ, त्यसको प्रक्रिया स्पष्ट रूपमा भनिएको छ, त्यो धेरै पेजमा छ, त्यो इतिहास बनेको छ। मैले भाषाको अध्ययन गरिरहँदाखेरि हाम्रो लिम्बू भाषा निकै शक्तिशाली भाषा भनेर मैले एउटा लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यू, भाषा विज्ञानको दृष्टिकोणमा भन्ने गरेको छु। अब कुनै पनि देशमा कुन भाषा सरकारी कामकाजी भाषा हुन्छ त्यो त राजनीतिक विषय हो, राजनीतिक शक्तिको आधारमा बन्छ। तर कुन भाषामा शक्ति छ भन्ने कुरा चाहिँ फेरि एउटा लिङ्ग्विस्टिक एउटा क्यापासिटी भन्ने कुरा चाहिँ त्यो भाषाको उच्चारित ध्वनिमा हुन्छ। हाम्रो भाषा त्यसै पनि मुन्दुमी भाषा हो, हाम्रो भाषा त्यसै पनि मुन्दुमी भाषा हो। मुन्दुमको हिसाबले पनि बोलिन्छ र सामान्य बोलीको हिसाबले बोलिन्छ लिम्बू भाषा। हामी विदेशीहरूलाई त्यो कुरामा एकदम इन्करेज गरिरहेका छौँ। लिम्बू भाषाको विषयमा कैयौँ कैयौँ थेसिसहरू भएको भए तापनि, कैयौँ पिएचडीका जुन डेजर्टेसन पेपरहरू भएको भए तापनि यसमा अध्ययन गर्न, कैयौँ ध्वनिहरूको अध्ययन गर्न बाँकी नै छ म भन्ने गर्छु। मैले सरलै भन्ने गर्दाखेरि हामी लिम्बू भाषाभित्र कति एउटा भाषिक जुन जादु छ, मैले सधैँ भन्ने गरेको छु। हामीले कम्तीमा यो के अरे हामी कुधक्सक भन्छौँ, यो कन्सोनेन्ट साउन्ड्सहरू, यसलाई अध्ययन गऱ्यो भने संसारमा यस्तो भाषाहरू विरल होला जहाँनिर फोनेमिक साउन्ड र एलोफोनिक साउन्डहरू लगभग आधा आधा छन् र त्यस्तो एलोफोनिक साउन्डहरू एउटा फ्री भेरिएसनमा त्यसको उच्चारणहरू गरिएर शब्दको एउटा मध्य भाग र अन्त्य भागमा भेटाइए पनि त्यसको सुरु भागमा भेटाइन्न। अब हाम्रा पिता पुर्खाहरूले, हाम्रा लिम्बू याक्थुङ जातिहरूले यसलाई कसरी सुरुमा उत्पादन गर्नुभयो होला, मैले धेरै लेखनमा भनेको छु, यो त एउटा ईश्वरीय एउटा क्षमताले बनेको यो भाषा हो। त्यसो भएकोले गर्दाखेरि यस विषयमा हामी कैयौँ दिन बहस गर्न सक्छौँ। यो भाषा अरू भाषाभन्दा कति फरक छ भन्ने कुरामा, कति धेरैले फरक छ भन्ने कुरामा, कति आश्चर्यचकित छ भन्ने विषयमा हामीले राज्यलाई फेरि हाम्रा देशका सम्मानित पार्टीहरूलाई आदर किन गर्नुपर्छ भन्दा यो देशमा परिवर्तन ल्याउने त उहाँहरू नै हो। संविधानलाई अलिकति रेडिकल, पहिलाभन्दा अलिक बढी चिन्तनशील, बढी ऊर्जावान, बढी समावेशी बनाउनु त उहाँहरू नै हो। म त्यसैले उहाँहरूसँग कुनै वैरभाव गर्ने प्रसङ्ग म कहीँ कतै पनि गर्दिनँ। बरु यसलाई अझै एउटा कति बढी उपयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले उहाँलाई फेरि पनि अनुरोध गर्ने होला, हामीले कामको सिलसिला अगाडि बढाउने होला जस्तो मलाई लाग्छ। हाम्रो आफ्नो वास्तविक पहिचान भनेको फेरि यो कुनै राजनीतिक शब्दावली होइन, हाम्रो वास्तविक पहिचान भनेको त भाषा नै हो, हामीले बोल्ने भाषा नै हो, हामीले बोल्ने अङ्गीकार गर्ने, हामीले अनुसरण गर्ने संस्कार नै हो। त्यही संस्कारभित्र हाम्रो धर्म पर्छ। किनभने म कसरी बोल्छु त्यो मेरो संस्कार हो, म मानिसप्रति कसरी व्यवहार गर्छु त्यो संस्कार हो, म कसरी खान्छु त्यो मेरो संस्कार हो। अब यस्ता संस्कारहरूको एउटा सामूहिक उच्च रूप चाहिँ धर्म भयो। त्यसैले हाम्रो धर्ममा एकरूपता ल्याउनुपर्छ, म त्यसो भन्छु। मसिना विचारहरूलाई खण्डित हुनबाट बचाउन फेरि हामीले नै फेरि लागि पर्नुपर्छ म भन्छु। त्यसैले गर्दाखेरि हाम्रो भाषालाई अब औपचारिक शिक्षामा अगाडि नलैकन हामी अरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अब सानो ठिमी भक्तपुरबाट पाठ्यक्रम बन्छ अनि यहाँ प्रयोग गर्छु भन्ने कुरा सङ्घीय शासन आइसकेपछि र नेपालको संविधान 2072 लागू भइसकेपछिको सन्दर्भसँग अब अलग भइसकेको छ। मैले यहाँनिर हाम्रो परम पूज्य गुरु अहिले यहाँ विराजमान हुनुहुन्छ, मैले आफ्ना टिमसँग हाम्रो के अरे गाउँपालिकाका उच्च पदस्थ एउटा व्यक्तित्वहरूसँग मैले भेटेर यो कुरा राखेको छु। वास्तवमा स्थानीय स्तरमा चाहिँ नेपालको संविधान 2078 को विभिन्न धाराहरूले अनुसूची 8 को नम्बर 8 ले स्पष्ट भनेकै छ, आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको व्यवहार केवल स्थानीय सरकारले गर्छ भनेर। आधारभूत तह भनेको अहिलेको प्रचलित परम्परा अनुसार शिक्षा ऐन नियम अनुसार कक्षा 1 देखि 5, कक्षा 1 देखि 8 सम्म पर्छ। माध्यमिक तह भनेको 9 र 10 अनि 11, 12 पर्छ। त्यसैले अब पाठ्यक्रम विकास केन्द्रले मलाई 10, 11 को बनाइदेऊ न भनेर जानु संविधान विपरीत मनसाय मात्रै हो, पहिलो कुरा। अब भनेको त्यो पालिकाले आफै गर्ने हो। पालिका नेपाल सरकारको संघीय शासन संरचनाको एउटा रूप हो। त्यसैले त पालिकामा प्रवक्ता पनि रहने व्यवस्था छ त। जुन केन्द्रीय सरकार अहिले आएर नेपालको संविधान अनुसार केन्द्रीय सरकार भन्न पाइएन, संघीय सरकारमा हुने गर्छ। त्यो सुगन्धहरू, त्यो रूपहरू यहाँ छ। तर पनि हामी कैयौँ वर्ष एकीकृत मानसिकतामा ग्रसित भएर आयौँ। एक प्रकारको स्कुलिङबाट हामी हुर्केर आयौँ। हाम्रो मस्तिष्कमा अहिले पनि कर्मचारी तन्त्रको एउटा हावा छ। यहाँ अगाडि बस्नु भएको छ हाम्रो अध्यक्ष उपाध्यक्षहरू। यो त थर्ड लेयर गभर्मेन्ट, तेस्रो तहको सरकारको उहाँहरू त प्रधानमन्त्री उप प्रधानमन्त्री जस्तो पो त। मैले उहाँलाई त्यसरी नबुझ्नु नै मेरो कमजोरी हो। अब त संविधानमा लेखेको कुराहरूलाई व्यवहारमा आफैले परिणत गर्ने हो। हामीले यो संविधानलाई मान्नुपर्छ, यो देशलाई मान्नुपर्छ, यहाँका नेतृत्वहरूलाई मान्नुपर्छ, आदर गर्नुपर्छ। तर फेरि हामीले के पनि बुझ्नुपर्छ भन्दा हामी संयमतापूर्वक अरूलाई आदर गर्दै आफ्ना कुराहरू राख्दै बढी क्रियाशील बन्नुपर्छ। अब मैले पाठ्यक्रमको कुरा गर्दाखेरि माङ्सेबुङले 1 देखि 12 को साधारण तर्फको एउटा शिक्षा र के भन्दाखेरि मुन्दुङ निछाम निर्माण गर्ने निर्णय गरिसकेको छ। त्यसको काम पनि भइरहेको छ। मसिना मसिना त्यसको कम्पोनेन्ट्सहरूलाई चाहिँ राख्नको लागि निकै समय लाग्छ। फेरि त्यसमा पनि लिम्बू भाषाको मात्रै नभएर राई बान्तुवा भाषाको अनि सुनुवार भाषाको पनि त्यसमा काम छ। अब यो काम निरन्तर भइरहेको छ। अब मसौदा बनेपछि म फेरि त्यो मसौदाका साथी आउँछु। बिचमा हाम्रो यहाँ डकेन्द्र सरहरू पनि हुनुहुन्छ त्यसमा, त्यो समितिको सदस्यमा। अब थप परामर्श गर्ने एउटा बिन्दु आउँछ र म उहाँसँग परामर्श गर्छु र एउटा त्यो मसौदा बन्छ र म फेरि यहाँ आउँछु। फेरि यहाँका उच्च व्यक्तित्वहरूको माझमा त्यसलाई लैजाने हो अनि थप्नुपर्ने झिक्नुपर्ने कुराहरू अब गर्ने हो। हाम्रा सद्य हाम्रा गुरु हुनुहुन्छ, उहाँलाई यो कुरा हामी राख्छौँ। अब यो ठाउँमा के अरे स्थानीय तहमा पाठ्यक्रम बन्नु भनेको के त भन्दाखेरि यो ठाउँको मर्मलाई यहाँको पाठ्यक्रमले बुझ्छ। यो यति ठुल्ठुलो व्यक्तित्वहरूको यहाँ जन्म भएको छ, कर्मभूमि भएको छ, खै त केन्द्रीय स्तरको पाठ्यक्रममा त्यो भयो त? तर यहाँको स्थानीय सरकारले बनाएको पाठ्यक्रममा त्यो प्रत्यक्ष हुन्छ। हाम्रा पुर्खाले आर्जन गरेको दुःखलाई हामीले पाठ्यक्रममा किन राख्ने? हाम्रो संस्कृतिहरूलाई प्रत्यक्ष रूपमा किन राख्ने त? आज माङ्सेबुङमा बनेको पाठ्यक्रम चाहिँ अरू ठाउँमा मिल्दैन होला अनि एकरूपता बनाउनु पर्छ होला भन्ने पनि कतिपय आवाज आउने गर्छ। माङ्सेबुङको विषयमा प्रश्न कुरा राखिएन भने माङ्सेबुङको के अस्तित्व रह्यो? पाठ्यक्रम भन्ने कुरा त प्रान्तै पछि फरक बनोस् न। किन भन्दाखेरि लिम्बू भाषा त प्रयोग हुन्छ होला त, किराँत श्रीजङ्गा लिपि त प्रयोग हुन्छ होला त। त्यसैले यस्तो पवित्र भूमिमा हुने पाठ्यक्रमको जुन कम्पोनेन्ट्सहरू अरू ठाउँमा नमिल्ला भन्ने कुरा हाम्रो कमजोर सोचाइ मात्रै हो। अब हाम्रो धर्मगुरु आत्मानन्द लिङ्गदेनसँग मैले प्रतिस्पर्धा गर्ने, कुनै मानिसले प्रतिस्पर्धा गर्ने, यस्तो खालको सोचबाट हामीले मुक्त हुनुपर्छ। उच्च सम्मान गर्नुपर्नेलाई हामीले सम्मान गर्न सक्नुपर्छ र राख्नुपर्ने ठाउँमा राख्न सक्नुपर्छ। यो समयले दिने फल हो। भविष्यमा कुनै शासन आउला, पश्चाताप गरेर कुनै काम छैन। हामीले बेलामा सतर्क हुनुपर्छ र त्यो अवसरको उपयोग गर्नुपर्छ। त्यसो भने त हामी अराजक बन्ने पनि होइन। नेपाल सरकारको पूर्ण एउटा मातहतमा रहेर नेपालीहरूप्रतिको एउटा उच्च सम्मान राखेर हामी सबै नेपालीलाई जोड्ने कसी भाषा हो भन्ने कुरा हामीले बुझेर, हामी नेपाली नेपालीहरूको सम्बन्धलाई कन्क्रिटाइज गर्ने चिज चाहिँ संस्कृति हो भन्ने कुरा बुझेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मैले विचार राखेको छु। हामी सबै नेपालीहरूको बीचमा एकत्व भाव हुनु जरुरी छ। खालि संविधानले दिएको हक अधिकारलाई प्रयोग गरेर स्थानीयतालाई उच्च प्राथमिकता दिने मौलिक पाठ्यक्रम बनाइनुपर्छ। त्यो पाठ्यक्रमबाट सिर्जित मौलिक पाठ्य पुस्तक र पाठ्य सामग्री बनाइनुपर्छ भन्ने मेरो आग्रह हो। यसले डायलेक्टलाई पनि उच्च सम्मान दिन्छ। तर यहाँ माङ्सेबुङमा बन्ने पाठ्यक्रम चारै भाषिकामा आधारित रेडिकल टाइपको, खालि पाठ्य पुस्तक बनाउँदाखेरि एउटा नाचको मात्रै गरेर एउटा सामिलाको मात्रै राखेर हुँदैन। अहिले आएर एउटा ग्रोइङ टेन्डेन्सी के छ भन्दाखेरि एडभान्स टेक्नोलोजी, उच्च प्रविधिलाई हाम्रो पाठ्यक्रममा हाम्रो नानीहरूलाई हाम्रो भाषा र हाम्रो संस्कृतिको माध्यमबाट सिकाइनुपर्छ। हाम्रो र संस्कृतिको कुरा गरिँदाखेरि हाम्रा परम्परागत वेशभूषाहरू, खाद्य वस्तुहरूलाई एउटा पेसागत ढङ्गले अगाडि बढाउनुपर्छ ताकि हाम्रो संस्कृतिको रक्षा पनि हुने र त्यसबाट उसको रोजगारी आम्दानीको सिर्जना पनि हुने। यो विचारले हामी गाइडेड भएनौँ भने हाम्रो संस्कृति मर्छ। हामीले हाम्रो पाठ्यक्रममा हाम्रा पूर्वजहरूलाई उच्च सम्मान दिने खालको बानीको विकास गराइने खालको पाठ्यक्रम बनाइनुपर्छ। सानाहरूलाई माया गर्ने र ठुलाहरूलाई दर्जा अनुसारको सम्मान गर्ने हामीले रीत बसाउनै पर्छ। त्यो एउटा औपचारिक शिक्षामा मार्फत सम्भव हुन्छ। यहाँ मुन्दुमहरू रात दिन गाइन्छ। म जहाँ जहाँ जान्छु माङ्सेबुङ त्यस्तो ठाउँ हो जहाँ मुन्दुमको वाचन हुन्छ। खै त हामीले त्यस्तो गर्न सकेका छौँ? छैनौँ। र त्यसो भए माङ्सेबुङको हामीले किन सकारात्मक दृष्टि नराख्ने त? हाम्रो जीवन पद्धति मुन्दुमले गाइडेड भएको छ। त्यो मुन्दुमको यहाँ व्याख्या गरिन्छ, त्यो मुन्दुमको यहाँ कार्यान्वयन गरिन्छ, त्यो मुन्दुमलाई यहाँ वाचन गरिन्छ। हाम्रो आफ्नो इतिहास र पहिचानलाई यहाँ जीवित राखिन्छ। त्यसो भए त्यस्तो ठाउँलाई हामीले उच्च सम्मान किन नदिने? यो शिक्षाबाट जरुरी लानुपर्छ। अब यसको निमित्त हाम्रा श्रद्धेय व्यक्तित्व यहाँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, यहाँ वडा अध्यक्षका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब भाषालाई सबभन्दा पहिला अगाडि सार्नै जरुरी छ। अब शिक्षकहरू नियुक्ति हुनुभएको छ, अब कर्मचारी भर्खर नियुक्ति भएपछि अब पुरै प्रशासनिक रूपमा यसको कार्यान्वयन भइसक्यो। अनि वडा नम्बर 5 को वडा अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँ हाम्रो अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, हाम्रो वडा अध्यक्षहरू यहाँ समितिका सदस्यहरू हुनुहुन्छ। म उहाँलाई आग्रह गर्छु, अब शिक्षक नियुक्त भएका शिक्षकहरूलाई ओरिएन्टेसन ट्रेनिङ दिनुपर्छ। शिक्षकहरूलाई ट्रेनिङ दिनु भनेको चाहिँ how to teach something well in the classroom, कक्षा कोठामा कसरी राम्रो सिकाउने त, पाठ्यक्रम, पाठ्यपुस्तक र शैक्षिक सामग्रीहरूको एउटा सम्मिलन कसरी गर्ने, शिक्षणमा के अरे यो टेक्नोलोजीलाई सरल ढङ्गले कसरी प्रवेश गराउने, यो कुरा पर्छ। अहिले नवनियुक्त कर्मचारीलाई म बधाई दिन्छु यहाँ उभिएर। म यस विषयमा अन्य कुराहरू बोल्न चाहन्न, त्यो त ऐतिहासिक काम हो नि। मैले अरूलाई रिस उठाएर त्यसबाट सकारात्मक परिणाम आउँदैन। सबैले आफ्नो विचार राख्न पाउनुहुन्छ, म उच्च सम्मान गर्छु। त्यसैले उहाँहरूसँग मेरो कुनै वैरभाव हुने कुनै प्रश्न नै रहेन। आफ्नो विचार राख्न नपाइने भए त प्रजातन्त्र के हो र? त्यसो भएकोले म उहाँहरूलाई धेरै सम्मान गर्छु, आफ्नो विचार राख्न पाउनुपर्छ। तर फेरि के भन्दाखेरि अहिले नियुक्त भएको कर्मचारीलाई फेरि पनि आफ्नो सिपसँग व्यावहारिक रूपमा फिल्डमा कसरी चाहिँ आफ्नो के अरे सिप चाहिँ पर्फर्मेन्स गर्ने त भन्ने कुराको लागि जरुर ओरिएन्टेसन ट्रेनिङ चाहिन्छ। यहाँ उच्च व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँले यस विषयमा जरुर ध्यान पुर्याउनेछ। र नवनियुक्त कर्मचारीले पनि मेरो आफ्नो विचारमा, म कुनै निर्देशन दिने व्यक्ति होइन, मेरो आफ्नो विचारमा, मेरो आफ्नो चाहनामा उहाँले कुनै पनि क्लाइन्ट्सहरूलाई जो सरकारी सेवा लिन आउनुहुन्छ उहाँलाई जति राम्रो नरम व्यवहार गर्यो त्यति नै यो माङ्सेबुङको इज्जत हुनेछ, त्यति नै कर्मचारीको हैसियतबाट उहाँको सम्मान माथि माथि बढेर जानेछ। हामीले के पद पायौँ भन्दा पनि म त्यो पदको जिम्मेवारी निर्वाह गर्न सक्छु त निकै गम्भीर विषय हो। तर त्यो भएको ज्ञान सिपलाई व्यावहारिक रूपमा परिवर्तन गर्नको निमित्त गाउँपालिकाले अवश्य पनि ओरिएन्टेसन प्रोग्राम राख्नु नै हुनेछ। मैले धेरै समय लिएँ। यहाँ हाम्रा आजको यो काममा एउटा ऐतिहासिक थलोमा मलाई बोलाएर सम्मान गर्नुभयो। हाम्रो अत्यन्तै पूजनीय हाम्रो गुरुदेवबाट मलाई फुलमाला प्राप्त भयो। अनि हाम्रो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, यो 5 नम्बर वडाका श्रद्धेय व्यक्तित्व अध्यक्ष लगायत अन्य व्यक्तित्वहरूले मलाई फुलमाला, खदा, टोपी लगाएर सम्मान गर्नुभयो। मेरो जीवनमा यो निकै महत्त्वपूर्ण क्षण हुनेछ। मैले यसको ऋण अवश्य तिर्नुपर्छ भन्ने कुरा राख्दै यो कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा म अत्यन्तै व्यक्तिगत रूपमा र मसँग जोडिएका सम्पूर्ण क्रियाकलापहरू एकदम म चाहिँ प्रसन्न छु। अब हिजो भएको कामलाई चाहिँ हाम्रा के अरे सञ्चारकर्मीहरूले कृपा गरेर तपाईँले हाइलाइट गरिदिनुहोस्। तपाईँ र तपाईँको भाषा, तपाईँ र तपाईँको संस्कृति, तपाईँको हृदय, तपाईँको मुटु जस्तै हो, तपाईँको मस्तिष्क जस्तै हो। तपाईँले इलेक्ट्रोनिक मिडियामा दिनुहोस्, प्रिन्ट मिडियामा दिनुहोस्, साथीहरूलाई सुनाउनुहोस्, रेडियोलाई दिनुहोस्, टेलिभिजनलाई दिनुहोस्। म गएर पानथरमा आफ्नो कुरा गर्छु।
म तेह्रथुममा आग्रह गर्छु, म ताप्लेजुङमा आग्रह गर्छु, मैले कहाँ कहाँ जानेको छ म मान्छे के अरे रेडियो तेह्रथुमलाई आग्रह गर्छु, म कहाँ कहाँ मैले चिनेको छु म गर्छु। यस्तो पवित्र भावले हामी अगाडि बढौँ। तपाईँहरू हुनुहुन्छ, मिलेर जानुपर्छ। म फेरि दोहोऱ्याउँछु, कसैले कोहीसँग फरक विचार राख्यो भने रिसिहाल्नुभन्दा पनि उहाँलाई फेरि पनि संयमतापूर्वक फेरि आफ्नो विचार राखेर उहाँलाई राम्रो व्यवहार गरेर हामीप्रति उहाँलाई आकर्षित गरौँ भन्ने कुराको मैले व्यक्तिगत रूपमा राय प्रकट गरेँ। मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। गुरुदेवप्रति म फेरि पनि नमस्कार